सो हेलो नमस्ते नमस्कार सम्पूर्णलाई, हाम्रो थामी भ्लगमा सबैजनालाई स्वागत छ।
अरू केही चाहिँदैन, तिम्रो माया भए पुग्छ, अरू केही चाहिँदैन।
ल यहाँ छ क्यामेरा है, ट्याक्क लगाएर ठ्याक।
नमस्ते, म भीम राई, सम्पूर्ण थामी भ्लग हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सबैले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पहिलोचोटि सब्सक्राइब गर्नुहोला। कलाकारको लागि सबै।
ठ्याक्कै यो आजको प्र्याङ्क चाहिँ कुन चाहिँ च्यानलमा आउँछ तपाईँको? ठ्याक्कै भनिदिनु त हाम्रो
यो भीम राई अफिसियल, भीम राई।
हाम्रो दर्शकहरूलाई पनि कन्फ्युज होला फेरि।
भीम राई अफिसियल हेरेर सबैजनाले सब्सक्राइबहरू गरिदिनु होला, हेर्नु होला। तपाईँको मिसेससँग हाँसिराख्नुहुन्छ,
त्यही भएर त हाम्रो त उनी झगडै पर्दैन नि त, त्यस्तो हुन्छ।
ल, म विशेष त गायन क्षेत्रमै थिएँ।
हजुर।
लगभग विगत 1.5-2 वर्षपछि चाहिँ म पत्रकारिता क्षेत्रमा, मिडिया सेक्टरमा रिपोर्टिङहरू गरिराखेको छु।
गीत चाहिँ तपाईँको यस्तो राम्रो स्वर हुनुलाई होइन, राम्रो यस्तो स्वर आउनुलाई चाहिँ के खानुपर्छ कि कस्तो के हो, यो ऊर्जाको कारण चाहिँ के हो खासमा?
हजुर, यस्तो छ अब।
ओ हेलो नमस्ते नमस्कार सम्पूर्णलाई, हाम्रो थामी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म यस्तो ठाउँबाट चाहिँ स्टार्ट गर्दैछु आजको भ्लग चाहिँ होइन। यो चाहिँ ठ्याक्कै हाम्रो यो टिउको जङ्गलहरू हो, ट्याक्क लाएर। अनि आज यहाँबाटको चाहिँ भिडियो स्टार्ट गर्नुको कारण चाहिँ मुख्य कारण चाहिँ एउटा छ है, एउटा चाहिँ राम्रो खालको मसला छ आज चाहिँ। आज चाहिँ आदरणीय हाम्रो भीम राई सरसँग मैले भेटिसकेको छु होइन, भेटिसकेको छु उहाँसँग। अनि आज चाहिँ खासमा त धेरै प्लान त थिएन हाम्रो यहाँबाट। अनि हाम्रो के भन्छ भीम सरले चाहिँ भेटौँ भेटौँ भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि के को लागि भेट्ने भन्ने कुरा पनि हाम्रो केही त्यस्तो कन्फर्म थिएन। लास्टमा चाहिँ उहाँले मलाई प्र्याङ्क गरिदिनु भयो। ल यहाँ छ क्यामेरा है, ट्याक्क लगाएर ठ्याक्कले उहाँलाई चाहिँ यहाँ राख्नु भएर रहेछ कि, ठ्याक्कै यसको पछाडि राख्नु भएको छ, मैले चाहिँ देखेन। ल हाम्रो थामी भ्लग युट्युब च्यानलमा स्वागत छ सर तपाईँलाई पनि।
हेलो नमस्ते, म भीम राई, सम्पूर्ण थामी भ्लग हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सबैले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पहिलोचोटि सब्सक्राइब गर्नुहोला। कलाकारको लागि सबैभन्दा ठुलो कुरो भनेको तपाईँहरूको साथ, सब्सक्राइब, लाइक, सेयर।
हजुर, आज त तपाईँले मलाई लास्टै त्यो प्र्याङ्क हान्नुभयो त यार।
बब्बाल बनेको छ। भीम राई अफिसियलमा मेरो युट्युब च्यानलमा आउनेछ। थामी भ्लग हुँदै भीम राई अफिसियलमा पनि जानुहोला। र विशेष गरी मैले प्र्याङ्क गरेको छु उहाँको इन्टरभ्यूको लागि। उहाँ पनि आफैमा एकदम कुशल कलाकार, म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको, टेलिसिरियलमा पनि उहाँले खेलिसक्नु भएको र आइन्दा चाहिँ कामहरूमा पनि उहाँले विविध चाहिँ नयाँ नयाँ चाहिँ मसलाहरू ल्याउँदै हुनुहुन्छ उहाँले भ्लग मार्फत। र अब विभिन्न म्युजिक भिडियो र विभिन्न चाहिँ टेलिसिरियलहरूमा पनि अभिनय गर्ने चाहिँ योजनाहरू छन्। त्यही कारणले गर्दाखेरि विशेष गरी हाम्रो राम्रो हुँदै जानेछ, सबैले हेर्दै गर्नुहोला।
अब ठ्याक्कै यो आजको प्र्याङ्क चाहिँ कुन चाहिँ च्यानलमा आउँछ तपाईँको? ठ्याक्कै भनिदिनु त हाम्रो
यो भीम राई अफिसियल, भीम राई।
हाम्रो दर्शकहरूलाई पनि कन्फ्युज होला फेरि।
भीम राई अफिसियल हेरेर सबैजनाले सब्सक्राइबहरू गरिदिनु होला, हेर्नु होला। र हाम्रो आज मैले प्र्याङ्क गरेको छु उहाँको एकदमै। तर शीतल थामी चाहिँ कस्तो मान्छे भनेदेखि हतपत नरिसाउने मान्छे क्या, एकदमै अलिअलि रिसाए पनि बिचबिचमा चाहिँ हल्का मुस्कुराउने, हो कि होइन हो कि होइन टाइपको, एकदमै लोयल टाइपको मान्छे हुनुहुन्छ, एकदम खुसी लाग्छ।
मलाई त यतापट्टि गली मलाई त खासमा भन्यो भने यो के भन्छ अरे, साँच्ची नै रिसाउँदाखेरि पनि के भन्छ अरे हाँस उठ्छ कि।
रिसाउँदैन, हाँसे जस्तो देखिन्छ।
यताबाट अलि यताबाट खिचाउँछ, अलि नराम्रो आयो।
संसारमा यस्तो मान्छे भेट्न पनि नपरोस्, देख्न पनि नपरोस्, ताकि रिसाउँदाखेरि पनि हाँसे जस्तो देखिने। के शीतल
मलाई त तपाईँको घरमा पनि त्यो बाजाबाज यताउता गऱ्यो भने पनि म त हाँसिरहेको हुन्छ क्या, त्यस्तो खालको।
पुरै।
त्यस्तो। अनि त्यस पछाडि घरमा पनि त्यो बाजाबाजै हुँदै हुँदैन। आउनु न, म चाहिँ
म्यामसँग पनि रिस के अरे झगडा पर्दाखेरि हाँसिराख्नुहुन्छ
आज चाहिँ ट्याक म
तपाईँको मिसेससँग? हाँसिराख्नुहुन्छ।
त्यही भएर त हाम्रो त उनी झगडै पर्दैन नि त, त्यस्तो हुन्छ।
ल यस्तो छ, रमाइलो छ। र अब के भन्ने, फेरि फेरि पनि अब हाम्रो सहकार्य आउनेछ। हिजोको दिनमा गफे त सम्धि टेलिसिरियलमा चाहिँ हामी सहकार्य गरेका थियौँ, त्यसपछि छुट्यौँ। बिचमा मेरो आफ्नै तरिकाले काम गर्दै थिएँ, उहाँ आफ्नै तरिकाले काम गर्दै हुन्थ्यो। बिचमा फेरि 2-4 दिन भयो कम्बाइनेसन भएको छ। अब भीम राई, शीतल थामी, को केही चाहिँ नयाँ प्रोजेक्टहरू पनि आउनेछन्।
आउँछ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क दुई भाइ ठ्याक्कै यहाँनिर बसिसकेका छौँ। उहाँलाई मैले चिनेको चाहिँ हाम्रो थोरै मैले तपाईँहरूलाई मेरो कुरा पनि भन्छु है त, उहाँलाई मैले चिनेको चाहिँ लगभग लगभग 7-8 वर्ष जति नै भइसक्यो होइन सर?
भइसक्यो एकदम
अनि त्यस पछाडि हाम्रो ग्याप पनि धेरै भयो। मैले थामी भ्लग युट्युब च्यानलमा पनि काम नगरेको पनि 7-8 महिना जति नै भइसक्यो होइन।
भइसक्यो।
अब चाहिँ निरन्तर आउँछ थामी भ्लग युट्युब च्यानलमा भन्ने कुरा चाहिँ मैले अस्तिदेखि नै तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु। र आज चाहिँ हाम्रो के भन्छ भीम राई सरले भेटौँ भेटौँ भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि किन चाहिँ भेट्ने भन्ने कुरा मैले सोधि पनि रहेको थिएँ तपाईँलाई। अनि त्यो त्यस पछाडि भन्नु चाहिँ भएको थिएन उहाँले होइन, तर यस उहाँको त्यो के भन्छ प्लानिङ अर्कै रहेछ है, अर्कै रहेछ।
हजुर,
अनि त्यस पछाडि आज चाहिँ प्र्याङ्कमा परियो साथीहरू है। अनि म केही आजको यो भिडियो चाहिँ धेरै नै बाइक कुदाउने दुनियाँ दिवाना हुँदैन, आज चाहिँ ट्याक्क लगाएर सानो भ्लग टाइपको अनि यसो इन्टरभ्यू टाइपको हुनेछ। हाम्रो आदरणीय हाम्रो भीम राई हाम्रो सिङ्गर हाम्रो भीम सरसँग आज मैले भेटिसकेको छु होइन, म भनिसकेको पनि छु अघि नै तपाईँहरूलाई। अनि थोरै अब उहाँको मुखबाट अलिकति सानो गुनगुन गानाहरू पनि सुन्नुपर्छ। आज हामीले गायक भनेर कहाँ त्यसो छोड्नु पाउँछ त साथीहरू, पाइँदैन नि होइन। उहाँको कुन कुन गीत रहेछ त होइन, उहाँको कुन कुन गीत रहेछ, के के रहेछ होइन, कहाँबाट आउनु भएको, उहाँको चाहिँ घर कहाँ रहेछ भन्ने पनि म सोध्न जाँदैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है साथीहरू, र त्यसपछि लाइक सेयर कमेन्ट पनि गर्नुपर्छ। ल हाम्रो म चाहिँ इन्टरभ्यू टाइपको गर्न जाँदैछु है त। हाम्रो थामी भ्लग युट्युब च्यानलमा स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
अनि हजुरको सानो इन्ट्रोडक्सन पनि दिनुहोस् न।
मेरो भीम राई, भीमबहादुर राई नायकताको नाम चाहिँ, निकनेम मलाई चिन्ने धेरैले चाहिँ भीम राई भनेर चिन्नुहुन्छ।
हजुर
र भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 9 घर, हाल चाहिँ काठमाडौँ बसाइ।
हजुर, ए
र म विशेष त गायन क्षेत्रमै थिएँ।
हजुर
लगभग विगत 1.5-2 वर्षपछि चाहिँ म पत्रकारिता क्षेत्रमा, मिडिया सेक्टरमा रिपोर्टिङहरू गरिराखेको छु। सँगै कलाकारिता आफ्नो साथमा छँदैछ र बिचबिचमा केही कोसेलीहरू गरिरहेका छौँ साथीहरूसँग।
हजुर हजुर।
ती यो प्रोजेक्टहरू पनि आउँछ, गीतहरू पनि आउँछ। कलाकारितामा पनि केही समय दिइराखेको छु भनेदेखि रिपोर्टिङमा पनि, मिडियामा पनि समय दिइराखेको छु। दुवै पक्ष चाहिँ अब मिलाएर लाँदैछु।
ठ्याक्कै यो तपाईँको युट्युबमा हामीले हेर्नु पर्दाखेरि चाहिँ भीम राई के हो रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले चाहिँ युट्युबमा चाहिँ के सर्च गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त।
मेरो भीम राई अफिसियल भनेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। तर धेरै भयो भिडियोहरू मैले यो मिडिया सेक्टरमा काम गर्दै गर्दाखेरि भिडियोहरू हाल्न नपाएको। तपाईँहरू भीम राई अफिसियललाई सर्च गरेर हेर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गरिदिनु होला। र विशेष गरी म चाहिँ राङरिसा अनलाइन टिभीमा रिपोर्टिङ गर्छु। राङरिसा अनलाइन टिभी तपाईँहरूले युट्युब पेजमा हेर्न सक्नुहुन्छ। राङरिसा
राङ रिसाको चाहिँ कतिपय साथीहरूले चाहिँ त्यो एउटा स्पेलिङ गलत भए पनि अलिकति ऊ हुन्छ, ठ्याक्कै त्यो एउटा एउटा स्पेलिङ सहित भनिदिनुहोस् त।
RANGRISA अनि अनलाइन टिभी भनेपछि अनलाइन त सबैलाई आउँछ।
हो, यो सर्च गरेर चाहिँ ए
यो राङरिसा चाहिँ अलिकति अप्ठ्यारो छ, त्यो कारणले गर्दाखेरि RANGRISA।
ए अनि यो तपाईँले यस्तो राम्रो गीत गाउनुहुन्छ होइन सर, यो खासमा यो राम्रो गीत चाहिँ तपाईँको यस्तो राम्रो स्वर हुनुलाई होइन, राम्रो यस्तो स्वर आउनुलाई चाहिँ के खानुपर्छ कि कस्तो के हो, यो ऊर्जाको कारण चाहिँ के हो खासमा?
हजुर हजुर। कुन स्वर कस्तो भन्ने कुरा हामीले सुनेर चाहिँ थाहा हुन्छ। यो नेचुरल स्वर हो कि होइन, प्र्याक्टिकल्ली उसले प्र्याक्टिस गरेर बनेको स्वर हो कि होइन, कस्तो खालको स्वर हो भन्ने कुरा हामीले सुनेर थाहा पाउँछौँ होइन।
ए
अनि त्यो कारणले गर्दाखेरि मेरो अब त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिकै छ भन्नु पर्ला होइन, त्यस्तो राम्रो होइन।
भनेपछि ए
अब खानेकुरामा चाहिँ तपाईँको अब नर्मली मैले अनुभव गरेको यो धेरै तातो, धेरै चिसो होइन, अनि चुरोट, अनि यो विभिन्न तपाईँको चाहिँ यो रक्सीहरू होइन, पेय पदार्थहरू, यो कुरा नपिउँदाखेरि राम्रो हुन्छ।
त्यस्तो चाहिँ पिउनु भएन।
यो अनुभव गरेको त्यो ती कुराहरू बारेर चाहिँ रेगुलर 1-1.5 घन्टा रियाज गर्नु सक्यो समयले भ्यायो भनेदेखि स्वर नर्मल्ली फर्ममा बस्छ है।
ए ए तपाईँ भने चाहिँ ए भनेपछि यस्तो राम्रो स्वर चाहिँ मेन्टेन गरिराख्नको लागि चाहिँ यही यो कुराहरू चाहिँ बार्नु पऱ्यो, हामीले चाहिँ अलिकति नखानु पऱ्यो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
यो सबै कुरामा लागु हुने रहेछ कि। जस्तै अब एउटा जिमलर ज्यान बनाउनको लागि चाहिँ तपाईँको होइन डाइटहरू खानुपर्ने, त्यो चाहिँ तपाईँको बडी स्ट्रक्चर नबिग्रिनुको लागि चाहिँ कति कुरा बार्नुपर्ने होइन, रेगुलर एक्सर्साइज गर्नुपर्ने भने जस्तै स्वरलाई पनि फर्ममा राख्नको लागि चाहिँ होइन अब कतिले अब सक्छन्, कतिले सक्दैनन्। मैले पनि नसकेको अवस्था, किनकि म अब अलिक व्यावहारिक भएको कारणले गर्दाखेरि म अहिले रिपोर्टिङ गर्दैछु। त्यो कारणले गर्दाखेरि अब कति बेला कहाँ पुगेर चाहिँ चिसो तिर्खा लागेर चाहिँ ठिक्क नर्मल खालको पानी नभेटिने, कहिले चिसै हान्नुपर्ने, कहिले तातै हान्नुपर्ने अवस्था परिस्थितिले गर्दाखेरि होइन।
त्यही त है,
अनि त्यो कारणले गर्दाखेरि त्यो कुराहरू मैले पनि बार्न सकेको छैन, मैले पनि त्यो कुराहरू चाहिँ नियमहरू चाहिँ पालना गर्न सकेको छैन। त्यो कारणले गर्दा ठिकै छ, अब त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, स्वरहरू अब ठिकै छ भनौँ।
एकदमै। भनेपछि तपाईँ एकदमै त्यो भोजपुर गाउँदेखि चाहिँ तपाईँ गायक बन्छु भनेर चाहिँ काठमाडौँको यो सपनाको सहरसम्म आइपुग्नुभयो।
हो, म एसएलसी गर्ने बित्तिकै गायक नै बन्छु भनेर काठमाडौँ छिरेको मान्छे हो।
हजुर, भनेपछि अहिले सफल कलाकार पनि हुनुहुन्छ तपाईँ।
तर त्यस्तो त सफल चाहिँ नभनौँ, दर्जनौँ गीतहरू चाहिँ निस्किसके,
सफलै छ नि, दर्जनौँ गीत निस्किनु भनेको त दर्जनौँ गीत अब आफैले खर्च गरी गरी निकाल्न त सकिँदैन।
दर्जनौँ गीत
दर्शकहरूको केही थोरथार यताउता त्यो के भन्छ माया बिना त त्यत्रो गाना निकाल्न सम्भव त छैन नि काठमाडौँमा।
हो, त्यो चाहिँ हो। केही आफ्नै केही लगानीहरू पनि छन्, तर म्याक्सिमम् चाहिँ अरूकै लगानीमै। अरूले ठिकै छ, स्वर राम्रो छ यतिको तपाईँ गाउनुहोस् भनेर चाहिँ अरूको चाहिँ
त्यही त, स्वर राम्रो भएर त मान्छेहरूले चाहिँ तपाईँले चाहिँ ऊ दियो, गाउनु दियो होइन।
हो। योभन्दा जति पनि रेकर्ड भएका गीतहरू छन् ती मध्येमा लगभग 80% चाहिँ नर्मली अरूकै कामहरू गरेको छु भनौँ न, मेरो भन्दा पनि।
ओ कति राम्रो।
अनि तर त्यो अरूकै काम गरे तापनि हामीले चाहिँ भने जस्तो चाहे जस्तो रिजल्ट चाहिँ आएन भनौँ न, ताकि त्यस्तो चर्चित गीतहरू भएका छैनन्।
ए
अब त्यो के कारणले हो होइन।
अब दर्शकहरूले अब माया गर्नुहुन्छ नि त होइन, अब काम गर्दै जाउँ।
अनि हजुर, अब कतिको काम गर्दै जाउँ, अब फेरि पनि प्रोजेक्टहरू गर्छौँ।
हजुर, अब तपाईँको अहिले तपाईँको के आउनु लागेको केही छ केही?
अब आफ्नो प्यासन हो, आफ्नो रहर हो। आउन लागेको गीत एउटा टिकटक वालीले भन्ने गीत चाहिँ भाइरल क्विन टिकटक वालीले भन्ने गीत चाहिँ लगभग विगत 2-2.5 वर्ष अगाडिदेखि नै हामीले सुरु गरेका थियौँ। तर त्यो अलिकति प्राविधिक समस्याको कारणले गर्दाखेरि केही चाहिँ त्यो कमजोरीको कारणले गर्दाखेरि त्यत्तिकै ब्लक छ, त्यो फेम भइसकेको छ।
ए
त्यो आउँछ कि आउँदैन त्यो फिक्सै छैन। हामीले अब कम्प्युटरमा डेटा चाहिँ राखेका छौँ, सकेसम्म हामी ल्याउने प्रयास चाहिँ गर्छौँ।
ए
त्यो भएन भने देशभक्ति एकजना हाम्रो सरसँग देशभक्ति गीत एउटा गरौँ कि भन्ने सोच चाहिँ गरिरहेका छौँ।
ठ्याक्कै आज तपाईँ भनिदिनुहोस्, काठमाडौँमा बसेर कलाकारिता गर्न कतिको गाह्रो छ या सहज के छ तपाईँको?
एकदमै गाह्रो छ। अहिले अलिकति सहज छ। अहिले प्लेटफर्म, अहिले अनलाइन सिस्टम, डिजिटल सिस्टम आयो, भिडियो हाल्ने, त्यो अलिकति टाइम मिलाएर त्यस गीतहरूको भिडियो कन्टेन्ट बनाएर हाल्ने भनेदेखि अहिले यो डिजिटल यो युगमा चाहिँ अलिकति यो समयमा अलिकति सजिलो छ। तर हाम्रो पालामा चाहिँ त्यो प्लेटफर्म अलिकति कम थियो होइन, किनकि अहिले त राम्रो भिडियो भ्युज गइदिने बित्तिकै होइन, राम्रो दर्शकले मन परायो भनेदेखि त्यहीँदेखि इन्कम स्रोत पनि आउँछ।
ए
तर हाम्रो पालामा थिएन। अनि त्यति बेला चाहिँ के हुन्छ भने अब व्यावहारिक नहुँदाखेरि चाहिँ रियाज गरिन्थ्यो, मेहनत गरे पनि फल पाउन एकदमै गाह्रो थियो।
ए
त्यो कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँको डिजिटल प्लेटफर्ममा हामीले चाहिँ आफ्नो प्रतिभा देखाउने त्यो खालको प्लेटफर्म थिएन।
ए
त्यो भएको कारणले गर्दा अलिकति गाह्रो भयो। प्लेटफर्मको लागि चाहिँ विभिन्न तपाईँको रियालिटी सोहरूमा जानुपर्ने होइन, चाहिँ जस्तै अब खोजी प्रतिभामा गयो, सिङ्गिङ स्टारमा गइयो होइन, त्यहाँ चाहिँ एकदमै कम्पिटिसनमा जानको लागि अलिक फेरि गाह्रै पनि हुन्थ्यो होइन। कति अब त्यहाँ पक्षपातहरू पनि भएका थिए त्यति बेला सुन्दै गर्दाखेरि होइन।
ए ए
अनि त्यहाँ त्यस्तो हुन्थ्यो, अलिकति गाह्रै थियो।
पक्षपात भन्नाले कस्तो कस्तो पक्षपात ठ्याक्कै?
पक्षपात भन्नाले जस्तै अब त्यो कम्पिटिसन हुँदै गर्दाखेरि कति राम्रो मान्छे फालिने, कति नराम्रो मान्छे अगाडि जाने पनि हुन्थ्यो।
ए राम्रो गर्दा गर्दा पनि त्यो
कति राम्रो गर्दा गर्दा पनि अगाडि फालिएको रेकर्डहरू छ।
फालिने।
अब उहाँहरूको नजरमा, हाम्रो नजरमा अब अहिले
ए भनेपछि बिचमा पैसा पनि चल्खेल हुन्छ सर?
त्यस्तो सुनिएको थियो, अब भयो भन्ने प्रमाण चाहिँ देखाउन सकेन।
ठ्याक्कै चाहिँ देखिएन।
तर
ए
यतै कतै सुनिन्थ्यो कि यस्तो यस्तो भयो अरे भन्ने खालको सुनिन्थ्यो है त्यति बेला।
ए ए भनेपछि अलिक गाह्रो रहेछ। अब हाम्रो थामी भ्लग युट्युब च्यानल हेर्ने दर्शकहरूले चाहिँ यति राम्रो गायक कलाकार हुनुहुँदो रहेछ, एउटा ऊ चाहिँ गीत चाहिँ सुन्नुपर्छ है भन्ने भन्दै हुनुहुन्छ हाम्रो कमेन्टमा, फ्याट्ट फ्याट्ट लेख्दै हुनुहुन्छ
अब पुरै लेख्दै हुनुहुन्छ है।
उहाँहरूको लागि चाहिँ एउटा तपाईँको सबैभन्दा राम्रो तपाईँले जुन गीत गाए पनि हुन्छ तर तपाईँको आफ्नै गीत सुनाइदिनुहोस् न।
मेरो आफ्नै गीत है, मेरो आफ्नै गीत खासै त्यस्तो चर्चा पाएको गीतहरू छैनन्, त्यो भएर पनि अलिकति गाउनलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ। अब किनकि दर्शकहरूले अहिलेसम्म सुन्नुभएकै छैन होला होइन, कतिले सुन्नुभएको छ होला कोही, तर लगभग 100मा 2-4%ले सुन्नुभएको होला, 100मा होइन, 100 लगभग 98%ले त सुन्नुभएको छैन।
सुन्नु भएको छ होला कतिले। ए
त्यो भएर कुन गीत गाइदिउँ भन्ने भयो।
तपाईँले अब तपाईँको एकदम तपाईँले जुन चाहिँ राम्रो लाग्छ जस्तै अब त्योवाला गाइदिनुहोस् न।
एउटा हाम्रो दिपी निरेसाले, मेरो प्रिय साथीले कम्पोज गर्नुभएको, मैले अनि एकजना स्वर्गीय भइसक्नुभयो सुस्मिता राई, उहाँ ब्लाइन्ड हुनुहुन्थ्यो, सुस्मिता
ए अँ उहाँ त्यो जस्तै त्यो के भन्छ अरे यो दृष्टि अलिकता मैले पनि देखाएको थिएँ, हो भेटेको थिएँ हो।
दृष्टिविहीन सुस्मिता राई नै, सुस्मिता राईसँग गाएको गीत छ। त्यो गीत अलिकति हाई नोटमा छ, त्यही पनि म ट्राई गर्छु, तर धेरै भयो गीत नगाएको, त्यो भएर अलिकति फर्ममा नजाला र फेरि आफ्नै गीतहरू पनि बिर्सिन थालिसक्यो, नचल पत्रकारितामा पनि लागेको छु, त्यो कारणले गर्दाखेरि धेरै प्र्याक्टिसहरू छैन।
ए अहिले त तपाईँ अब ठ्याक्कै लिएर अब पत्रकारितामा लागिसक्नु भएको छ।
हे हो हो हे हे हो अरू केही चाहिँदैन तिम्रो माया भए पुग्छ, अरू केही चाहिँदैन तिम्रो माया भए पुग्छ, तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ, तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ। Thank you. यो चाहिँ स्थायी होइन, पहिला जस्तो गाउन सकिएन, प्र्याक्टिस छैन
वाह वाह वाह, अत्यन्तै राम्रो छ यार। होइन असाध्यै राम्रो छ त सर।
फर्म, तर अब मलाई चाहिँ
तपाईँ अनि के प्र्याक्टिस गरेको छैन राम्रो छैन भन्दा नि यस्तो राम्रो गीत गाइदिनु तपाईँ।
त्यस्तो राम्रो चाहिँ नभनौँ, अब पहिलाभन्दा चाहिँ फेरि गाउन नसकेको अवस्था। पहिला मैले रेकर्ड गर्दै गर्दा, प्र्याक्टिस गर्दै गर्दाखेरि गाउँदै गरेको स्वर र अहिलेको स्वरमा चाहिँ फेरि फरक छ है, किनकि फर्म बिचबिचमा क्र्याक आइरहेको छ अनि नोटहरू पनि काहीँ काहीँ खुस्केको छ, त्यो आफैलाई थाहा हुन्छ।
तर
मैले भोकलदेखि भोकल चाहिँ मैले गरेको छु नि त, सिकेको छु नि त, त्यो कारणले गर्दाखेरि मेरो कमजोरी मलाई आफैलाई थाहा हुन्छ, अरूले पनि थाहा हुन्छ,
आफैलाई थाहा हुन्छ है, सिकेको मान्छेलाई ठ्याक्कै थाहा हुन्छ। त्यो नसिक्ने र त्यो दायाँ बायाँ गाउनेहरूलाई थाहा हुँदैन त्यो कुरा चाहिँ।
त्यो कुरा कति चाहिँ अनुभवको भरमा थाहा हुन्छ, तर चाहिँ अब सिकेको मान्छेलाई चाहिँ नर्मल्ली आफैले गाएको बिग्रेको छ भने थाहा हुन्छ, यो यहाँ स्वर पुऱ्याउनु पर्ने भन्ने हुन्छ, थाहा हुन्छ, तर त्यो प्र्याक्टिस नभएको कारणले गर्दा त्यहाँ त्यो उसले सोचे जस्तो आफ्नो भोइस पुऱ्याउन सक्दैन, त्यो हुन्छ है।
तर तपाईँको त गायन क्षेत्रको त कुरा गरियो होइन, तर तपाईँको मिडिया सोसल उतिर मिडियातिर तपाईँको टिकटकमा पनि त राम्रै फलोवर छ त तपाईँको त।
टिकटकमा राम्रो छ मेरो, लगभग 40,000 पुगेको थियो, अहिले घटेर धेरै भयो टिकटक नचल, घटेर 25,000 पुगेको छ, घट्दै जाँदैछ,
ठ्याक्कै भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस् त। ए बाफ्रे, 25,000 फलोवर भनेको यहाँ हो त अनि राम्रो, यो त धेरै राम्रो हो त।
नचलेपछि ठिकै छ, चलाउनु पाइएको छैन, कहिलेकाहीँ आपतकालीन अवस्थामा भिडियो हालिन्छ फ्री भयो भने।
अब कलाकारिताको कुरा गरियो हामीले, धेरै राम्रो छ तपाईँको।
हजुर
अनि तपाईँलाई यो म चाहिँ कलाकारै बन्छु होइन, अनि म गायकै बन्छु, अनि त्यस पछाडि दर्शकहरूले यसो राम्रो राम्रो गीतहरू दिन्छु भन्ने कुरो चाहिँ ठ्याक्कै तपाईँ कोबाट प्रेरित भएर हो कि आफै बन्छु भएर हो कि खासमा तपाईँको कलाकार चाहिँ कहाँबाट उत्पन्न भयो अलिकता?
यस्तो थियो, अब म सानोमा चाहिँ एकदमै डान्स गर्थेँ क्या।
ए डान्स पनि गर्नुहुन्छ तपाईँ?
9-10 क्लास के अरे 3देखि 5 क्लास पढ्दै गर्दाखेरि गाउँमा मलाई बित मार्ने बुढा भनेर चाहिँ साथीहरू जिस्काउँथे। किन जिस्काउँथे आफ्नो गाउँमा किन जिस्काउँथे भन्दाखेरि मलाई अलिअलि याद छ, कुनै पनि गाउँदेखि प्रोग्रामहरू ल्यायो भनेदेखि त्यो प्रोग्राममा हाम्रो पनि मचुवाटार हाम्रो गाउँको पनि एकजना डान्सर छ है भनेर चाहिँ त्यहाँ चाहिँ टिचरहरूले पनि खोजेर साथीहरूले पनि खोजेर अन्तिममा डान्स गर्न लाउनुहुन्थ्यो क्या मलाई।
ओ भने चाहिँ भोजपुरमा? ए अँ तपाईँले? ए ओ तपाईँलाई?
अनि त्यसपछि के भयो भनेदेखि अलिक बढ्दै गइसकेपछि अब माथि निमावि लेभलमा पुगियो होइन, 6-7 क्लासमा पुगिसकेपछि त्यो डान्सलाई पर राख्यो, किनकि हौसला दिने मान्छे भयो भने त्यति बेला अलिकति गाउँमा कलाकार कसरी बन्ने, कलाकारिता भनेको के हो, कलाकारिताको महत्त्व के हो थाहा थिएन।
ओ ओ
थाहा भए तापनि तपाईँको अगाडि बढ्ने माध्यमहरू चाहिँ थिएन, त्यो भएर अनि प्रोत्साहन खासै पाइएन, आफूलाई पनि थाहा भएन।
त्यो बेला अलिकति गाह्रै थियो। ए
यो डान्सलाई निरन्तरता दियो भने भोलिको दिनमा होइन फिल्मी क्षेत्रमा डान्स गर्न पाइन्छ, अभिनय गर्न पाइन्छ, यो कला त्यो नलेजै थिएन क्या।
अँ
अनि त्यो छोड्दै गइयो डान्स, के अरे डान्स छोड्दै गइयो।
ए ल
त्यसपछि अब अलिक ठुलो हुँदै गयो, लाज पनि लाग्दै गयो, लजाउँदै पनि गइयो।
अँ
अनि अलिअलि गीत पनि गाइन्थ्यो। अनि गीत गाउँदै गर्दाखेरि कसै कसैले हो स्वर त राम्रो रहेछ है भन्थ्यो क्या, हो कि क्या हो जस्तो लाग्थ्यो।
ए
अनि हो म त गायक पो बन्छु क्या भन्ने भयो।
ए
अनि त्यसपछि गएर एकजना हाम्रो आदरणीय दाई राष्ट्रराज दाई, मेरो दाई पर्नुहुन्छ, अहिले उहाँ चाहिँ आर्मी, नेपाल आर्मीमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मिठो स्वर क्या, उहाँ चाहिँ उमेर थियो होइन, लगभग लगभग 22-25 वर्षको उहाँ, म चाहिँ 13-14 वर्षको उमेरको।
ए अँ
अनि दाईले गीत गाउनुहुन्थ्यो, एकदमै मिठो लाग्थ्यो क्या।
ए
उहाँको त्यो प्रेरणा, उहाँले गोठालो जाँदै गर्दाखेरि गीत गाएको सुनेर पनि म पनि प्र्याक्टिस गर्थेँ क्या। अनि त्यो गाउँदै गर्दाखेरि मलाई पनि स्वर राम्रो छ त भनेर भन्थ्यो कसै कसैले।
ए त्यो त्यहीँबाट झन् हौसला मिल्यो।
त्यहाँदेखि अनि हौसला मिल्यो। अनि एकजना हाम्रो दिपराज राई भन्ने दाई हुनुहुन्छ, उहाँको नामै गाइने, उहाँ पनि नामै गाइने, किन गीत गाइराख्ने, उहाँ त हामीभन्दा सिनियर मान्छे।
ए ए नामै गाइने? ए ए उहाँको नामै गाइने हो कि मान्छेले राखिदिएको नाम खासमा त्यो?
गोठालोमा मान्छेले गीत गाइराख्ने अनि नाम गाइने राखिदिएको।
ओहो
अनि उहाँको त्यो गीत गाइराख्ने भएको कारणले गर्दाखेरि हामीले सुन्ने, हो यस्तो पो रहेछ होइन, चाहिँ गाउनु पर्ने रहेछ भन्ने भयो होइन, मिठो पनि लाग्थ्यो। अनि मैले पनि गाउन सुरु गरेँ, गाउँदा गाउँदै सबैले राम्रो भन्नु थाले। त्यसपछि लु न त एसएलसी गरिसकेपछि गायकै बनाउन भनेर काठमाडौँ आइयो। तपाईँको कहाँ एकदमै गाह्रो गाह्रो रहेछ, सङ्घर्ष कम गरियो त।
गाह्रो छ है सङ्घर्ष। जे होस् तपाईँले जिन्दगीमा धेरै सङ्घर्ष गरिसक्नु भएको छ, एउटा सफल पत्रकार र गायक पनि बनिसक्नु भएको छ तपाईँ।
एक जुनी अब र पनि सफल त भइएको छैन भन्नु पर्ला।
यतिकोलाई त सफल मान्नु परिहाल्यो नि सर।
त्यस्तो चाहिँ अब तपाईँको हेराइमा के छ, तर
त अब खासमा तपाईँले चाहिँ तपाईँले अब खासमा आफूले चाहिँ सफल छैन, म मेरो के छ र भन्ने टाइपको लाग्छ, तर मान्छेको हेर्दाखेरि त तपाईँ त
म केही मेरो सिर्जनाहरू केही चाहिँ पस्काएको छु, तर त्यस्तो अब चर्चित नभएको कारणले गर्दा त्यस्तो सफल मानिँदैन, सफल जस्तो लाग्दैन। अब तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद।
ल मैले पनि धन्यवाद पाएँ।
हजुर,
अनि हाम्रो थाइम भ्लग युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्द र तपाईँको दर्शकहरूले तपाईँ यस कार्यक्रम मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी अहिले देशको परिस्थिति एकदमै नाजुक अवस्थै छ। अहिले बहुमतले चाहिँ लगभग 2/3 हुन पुक अपुगको सरकारले बनेको सरकार को पनि खोइ आशाहरू मरिराखेको हो कि के हो, जताततै अवस्था नाजुक छ, कहीँ घटनाहरू भइराखेको अवस्था छ होइन, कहीँ कलाकारले दुःख पाइरहेको अवस्था छ, कहीँ युवाहरू विदेशिनु परिराखेको अवस्था छ, र बेरोजगार झन् बेरोजगार भइराखेको अवस्था छ। सुकुम्बासीको अवस्था त्यस्तै छ। तपाईँको बाँदरको जुन होइन गाउँ गाउँमा बाँदरको आतङ्क त्यत्तिकै अवस्था छ, किसानको अवस्था नाजुकै छ, फलाएर बजार व्यवस्थापन गर्नको लागि एकदमै अवस्था एकदम नाजुक अवस्था छ। यी कुराहरूले आम नेपाली जनताहरूले मध्यनजर गरेर आफ्नो आफ्नो ठाउँदेखि आवाजहरू उठाउँ र विशेष गरी कृषकलाई पनि सबैले माया गरौँ। कृषकले गर्दाखेरि नै विशेष गरी हाम्रो नेपाल चाहिँ भोलिको दिनमा चाहिँ आर्थिक रूपले सम्पन्न बन्न सक्छ। त्यो सँगै कलाकारलाई पनि माया गर्नुहोला। कलाकार पनि एउटा देश विदेशलाई, विदेश होइन संसारभरि नेपाल देश चिनाउने एउटा कलाकार पनि एउटा अङ्ग नै हो, होइन, पत्रकारिता जस्तै।
हो, मेन अङ्ग हो।
त्यो कारणले गर्दाखेरि आम नेपाली जनताहरूले सबै हाम्रो कलाकार शीतल थामी भ्लगलाई पनि सबैले माया गरिदिनु होला। र म भीम राई, भीम राई अफिसियल पनि हेर्दै गर्नुहोला र हामी मिलेर केही चेतनामूलक भोलिको दिनमा इतिहासमा केही लेखिने तरिकाले केही गरौँ भनेर हामीमा त्यो खालको चाहिँ उत्साह छ। भोलिको दिनमा समय मिल्यो, संयोग मिल्यो, होइन, र त्यो खालको सहकार्य गर्न पाइयो भनेदेखि देशलाई समृद्ध बनाउने खालको त्यो खालको हामी तपाईँहरू माझमा सिर्जनाहरू ल्याउनेछौँ। फलोअप गर्दै गर्नुहोला।
ल, thank you so much sir, तपाईँलाई पनि धेरै धेरै।
हस् त, हस् त, धन्यवाद।
हस्, thank you so much.